हामीले यस प्रोग्रामको बारेमा केही जानकारीहरू यहाँहरूलाई दिन लागिरहेका छौँ with the help of press meet. यसको बारेमा विस्तृत जानकारी दिन हाम्रो कृष्ण सर, कृष्ण के बोहरा सर, जो यस प्रोग्रामका प्रेसिडेन्ट हुनुहुन्छ र अर्गनाइजर पनि हुनुहुन्छ, उहाँले यसको विषयमा विस्तृत जानकारी हजुरहरूलाई दिनुहुनेछ।
Association of Pre School Educators Nepal APEN देशभरिका पूर्व प्राथमिक विद्यालयहरूको छाता सङ्गठन हो र यो विशुद्ध बालबालिकाहरूको एउटा सुनौलो भविष्यको बलियो जग निर्माणका लागि बलियो पृष्ठभूमि तयार गर्नको लागि बनेको संस्था हो र यसले यही भाद्र 28 गते डिएभी कलेजको हल जावलाखेलमा APEN Kids Got Talent सिजन 1 कार्यक्रम आयोजना गरेको छ र यसको आयोजकको रूपमा अपेन प्रोभिन्स 3 कमिटी, अपेन प्रदेश 3 कार्य समिति रहेको छ र जसको कोअर्डिनेटर हुनुहुन्छ, संयोजक हुनुहुन्छ अनुराधा श्रेष्ठ म्याम। र यसै गरेर यो कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नुहुनेछ राष्ट्रिय सभाका उपसभापति शशिकला दाहालज्यूले र यसै गरेर विभिन्न विशिष्ट अतिथिज्यूहरू त्यहाँ हुनुहुनेछ। र यो वास्तवमा नेपाली हाम्रा साना 5 वर्ष मुनिका बालबालिकाहरूलाई एउटा संस्कार सिकाउने उद्देश्यले र सामूहिक रूपमा एउटा स्टेजमा गएर मास पब्लिकको अगाडि आफूलाई उभ्याउन सक्ने र आफूभित्र रहेका अन्तर्निहित क्षमताहरूलाई त्यहाँ प्रस्फुटन गराउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रमको उद्देश्य भनेको वास्तवमा अन्तर्निहित क्षमताको प्रस्फुटन गर्नु, संस्कार सिकाउनु, नेपालको सांस्कृतिक परम्परालाई निरन्तरता दिनु आदि रहेका छन् भने यो कार्यक्रममा हामीसँग लगभग 550 बालबालिकाहरूले एकै दिनमा एउटै स्टेजबाट प्रस्तुतिहरू दिनुहुनेछ। विभिन्न सञ्चार माध्यमबाट त्यो कार्यक्रमहरूलाई हामी प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ र यसको अडियन्सको रूपमा, दर्शकका रूपमा करिब 1100 अभिभावकज्यूहरू त्यहाँ हुनुहुनेछ भने समाजका विशिष्ट व्यक्तित्वहरूको आतिथ्यता रहनेछ। हामीलाई आशा छ, अपेनलाई आशा छ, तपाईँ पत्रकार मित्रहरूले यो कुराहरूलाई नर्मल्ली पब्लिकहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। Thank you. यहाँहरूको केही प्रश्नहरू छ भने राखिदिनु होला प्लिज।
जस्तो यो प्रोग्रामको एउटा भनौँ न, हुन त धेरै कुराहरू यहाँनिर छ, के कारणले चाहिँ एउटा यसको मोटो अथवा सुरुमा पहिलो सिजन हुँदैछ यो, होइन त? यो एउटा
हजुर, हो।
सुरुमा यसको कन्सेप्ट क्रिएसनको पाटोतिर किन गर्नुभयो, यसको भोलिको इम्प्याक्टहरू के हुनसक्छ, कस्तो छ?
वास्तवमा जति पनि प्री स्कुलहरू हुनुहुन्छ एक्लै एक्लै चलिराख्नु भएको स्थिति थियो केही समय अगाडिसम्म, तर जति हामी सङ्गठित भयौँ अब चाहिँ वास्तवमै गुणस्तर निर्माणको लागि, प्री स्कुलमा गुणस्तर निर्माणको लागि सामूहिक रूपमा चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन उद्देश्य हो, त्यसको लागि चाहिँ धेरै विद्यालयहरूका बालबालिकाहरूलाई एकै ठाउँबाट एउटा सेयरिङ एन्ड केयरिङको भावनाबाट पनि यो कुरालाई हामीले अगाडि ल्याएका छौँ।
यो पार्टिसिपेट हुनको लागि केही शुल्कहरूको व्यवस्था गर्नुभएको छ, के छ यो पनि अलिकति क्लियर गर्नुहोस्।
अहिले तत्कालै चाहिँ यस्तो छ, हामीले जस्तो आयोजना गर्दै गर्दाखेरि हाम्रो बालबालिकाहरूलाई यो सहभागितामूलक कार्यक्रम हो। सहभागितामूलक कार्यक्रम हुँदाखेरि चाहिँ ती बालबालिकाहरूको प्रतिस्पर्धा नहुँदाखेरि सहभागिता हुँदा सबैलाई विनर बनाउने हाम्रो कन्सेप्ट छ र त्यो अवधारणा अन्तर्गत चाहिँ उहाँहरू सहभागिता हुँदै गर्दाखेरि उहाँहरूलाई मायाको चिनो, प्रमाणपत्र लगायत सबै कुराहरूको व्यवस्थापन, खाजा लगायत र कार्यक्रमको जुन सञ्चालन खर्च अलिकति छ, त्यसले गर्दा संस्थागत रूपमा हामीले हाम्रै संस्थागत विद्यालयहरूबाट केही शुल्कहरू उठाएर यो कार्यक्रम गरिरहेछौँ।
जस्तो त्यसमा जस्तो यो गट ट्यालेन्ट भनिसके पछाडि कुन कुन विधामा उनीहरूको मतलब प्रस्तुति अथवा फेरि सबैलाई विनर भन्नुभएको छ, यो अलिकति थोरै विरोधाभासपूर्ण जस्तो लाग्यो कि?
एकदमै वास्तवमा यस्तो चाहिँ के छ भन्दा यो अहिलेको आधुनिक परिपाटी हो यो। जस्तो मानौँ न 30वटा 35वटा विद्यालयका पर्फर्मेन्सहरू, प्रस्तुतिहरू त्यहाँ रहन्छ। त्यो रहँदै गर्दा यदि हामीले प्रतिस्पर्धामा जाँदाखेरि हो भने फर्स्ट, सेकेन्ड र थर्डलाई मात्रै हामीले पुरस्कार लगायत सबै कुराहरू दिनुपर्ने र उहाँहरू तिनजना एकदमै तिनजनाले हौसला प्राप्त गर्दाखेरि बाँकी 30वटा स्कुलहरू चाहिँ होपलेस हुने, निराशा हुने त्यो खालको परिस्थितिलाई हामीले चिरेका छौँ। सबैलाई जुन विजेता बनाउने हाम्रो प्रयास रहेको छ। र के के विधा भन्दाखेरि बालबालिकाको जुन सर्वाङ्गीण विकासमा जे जे कुराहरू विद्यालयभित्र प्र्याक्टिसमा आएका छन्, प्रयोगमा आएका छन्, ती सबै गतिविधिहरू त्यहाँनिर स्टेजमा उत्रनेछन्। त्यसमा नाटक छ, त्यसमा फेसन सो छ, त्यसमा गायन कला छ, वाद्यवादन छ, नृत्य छ। अनि त्यो मात्रै नभइकन दैनिक जीवनमा घरायसी कामकाजमा बालबालिकाहरूले के कुरा सिकिरहेछन् भन्ने कुरो जुन प्र्याक्टिकल लाइफ एक्सर्साइजको गतिविधिहरू हुन्छ तपाईँ मन्टेसरीहरूमा, त्यो समेत गतिविधिहरू हामी त्यो स्टेजमा उतार्दैछौँ।
अरू केही प्रश्न छ कसैको?
मैले सोधेँ एउटा प्रश्न, तपाईँलाई संस्कार र समाज, संस्कारित समाजको चाहिँ निर्माणको निम्ति बालबालिकालाई हामी संस्कारित शिक्षा दिन्छौँ भन्नुभयो।
हजुर हजुर।
नेपालमा त संस्कारी शिक्षा दिने स्कुल र कलेजले गर्दा हाम्रा युवाहरू त अझ लाइन लगाएर विदेश गइरहेछन्। अनि सायद अब तपाईँहरूले पनि त्यसै पो गर्नुभएको छ कि संस्कार समाज त्यसरी शिक्षा विकास गर्नुभएको छ कि, त्यो पो डाउट लाग्न थाल्यो।
अब तपाईँले निकै राम्रो प्रश्न चाहिँ गर्नुभयो, तर अब संस्कारको फेरि परिभाषा पनि अलिकति फरक तरिकाले गर्ने बेला भयो त्यो कुरा आउँदै गर्दाखेरि होइन। हो, हामीले दिएको संस्कारले चाहिँ हाम्रा विद्यार्थी कहिले पनि विदेश जाँदैनन्, तर हाम्रै देशको तपाईँको नेतृत्वले दिएको संस्कारले गर्दाखेरि विदेश जाने परिपाटी यसरी बढेको हो भन्ने हामीलाई लाग्छ। तर हामी चाहन्छौँ हामीले जुन परिपाटीमा आज बालबालिकाहरूलाई हुर्काइरहेका छौँ, यो देशको माटोलाई चिनुन्, यो देशको संस्कार संस्कृतिलाई चिनुन्, यो देशको वातावरणलाई चिनुन् र यो देशको परिस्थितिलाई बुझेर आफ्नै देशको विकासमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो कति उमेर समूहकाले चाहिँ यसमा सहभागिता जनाउने अनि सँगसँगै यो उपत्यकाको मात्रै हो कि अन्य बाहिरको पनि छ?
2.5 वर्षदेखि 5 वर्षभित्रको हाम्रो म्यान्डेटरी त्यो एकदमै उनै क्राइटेरिया नै त्यो हो। 5 वर्षभन्दा माथिका सहभागी छैनन्। 2.5 वर्षदेखि 5 वर्षका। यो प्रदेश 3 को कार्यक्रम भएको हुनाले अहिले हामीले यो अलिकति बर्खाको समय परे हुनाले हामीले अलिकति टाढाकालाई समेट्न सकेनौँ यति बेला, तर पनि काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका धेरै प्रि स्कुलहरू सहभागी हुँदै हुनुहुन्छ। हस् हस्, thank you very much.
हुन्छ, हामीले भर्खरै कृष्ण सरबाट विस्तृत रूपमा अपेनको प्रोभिन्स 3 ले गर्ने प्रोग्रामको बारेमा जानकारी पाइहाल्यौँ। अब हामी यस प्रोग्रामको बारेमा साथै अपेनको बारेमा केही शब्दहरू राखिदिन हाम्रा अपेनका अध्यक्ष बद्री सरज्यूलाई अनुरोध गर्दछौँ।
अपेन प्रदेश नम्बर 3 द्वारा आयोजित यो पत्रकार भेटघाट तथा सूचना प्रसारित कार्यक्रममा उपस्थित हुनुभएका सबै अपेनका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू, अपेन मन्टेसोरी किन्डरगार्डेन लगायतका चाइल्ड केयर सेन्टर तथा बाल विकास केन्द्रहरूको व्यावसायिक छाता सङ्गठन भएको हुनाले हामी 2 वर्षदेखि 6-7 वर्ष उमेर समूहका बालबालिकाहरूलाई सेवा दिने संस्थाहरूको लाई सदस्य बनाएर सञ्चालित स्थापित सङ्गठन हो, जुन हामी 35-40 जिल्लामा आफ्नो नेटवर्क विस्तार गरी विभिन्न खालका रचनात्मक र बालबालिका मैत्री क्रियाकलापहरू त्यसका साङ्गठनिक गतिविधिहरू सञ्चालन गरिरहेको यस सङ्गठनले अहिले तत्कालै बालबालिकामा रहेका प्रतिभाहरूलाई पहिचान पनि गरौँ र उनीहरूलाई स्टेज दिउँ र एक खालको नयाँ कल्चर, नयाँ खालको इन्भाइरोमेन्टमा एडजस्टमेन्ट पनि सिकुन्, अवसरहरू भेटुन्, उनीहरूले ती खालका प्लेटफर्महरू पाउन् भन्ने उद्देश्यका साथ उनीहरूका होलिस्टिक डेभलपमेन्टमा सपोर्ट गर्नुपर्ने, होलिस्टिक डेभलपमेन्टमा अथवा उनीहरूका लुकेका अथवा उजागर गर्न सकिने, डेभलप गर्न सकिने सम्भावनाहरूलाई चाहिँ स्टेज प्रदान गरौँ, प्लेटफर्म डेभलप गरौँ र साझेदारी सामूहिक रूपमा चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउँ भन्ने उद्देश्यले यो खालका कार्यक्रम चाहिँ हामीले अपेनले बेला बखतमा राखिरहेको छ। विगतमा पनि दुई चार कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र भोलि पनि हामी विभिन्न क्षेत्र, विभिन्न नगरपालिका, महानगरपालिका, जिल्ला अनुसार, केन्द्र अनुसार अपेनको साङ्गठनिक संरचना अनुसार यो खालका हामी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कहिले चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापनसँग जोडिएका समस्याहरूमा हामी कार्यक्रम चलाउँछौँ, कहिले शिक्षकका बारेमा तालिम कार्यशालाहरू गर्छौँ, कहिले पाठ्यक्रमका बारेमा, कहिले सरकारवालाहरू बिचमा त्यो खालका इस्युहरूसँग छलफल गर्छौँ।
भने कहिले बालबालिकाका प्रतिभाहरूसँग जोडिएर, क्षमताहरूसँग जोडेर हामीले कार्यक्रम चलाउँदै गर्छौँ भने कहिलेकाहीँ राष्ट्रिय नीति, शिक्षाको राष्ट्रिय नीति बालबालिकाको शिक्षाको निम्ति कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ नीतिगत बहसहरू सरकारी चाहिँ निकायहरूसँग, तहहरूसँग, त्यसका सम्बन्धित विभागहरूसँग जोडिएर छलफल गर्दै त्यो खालका कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको सन्दर्भमा हामी तपाईँ मिडिया साथीहरू मार्फत म के कुरा पनि आग्रह गर्न चाहन्छु भने हामीले पूर्व प्राथमिक तह अथवा ससाना बालबालिकाको क्षेत्रमा काम गर्दै गर्दाखेरि हामीले राज्यले एउटा विशिष्ट विशिष्ट ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ। सूचना र प्रविधिले एकदमै पेलेको अवस्था छ र बालबालिकाहरूको शिक्षामा दौडधुपमा स्कुल म्यापिङका कुराहरू जरुरी छन् र हामीले एउटा पाठ्यक्रम बालमैत्री खेल क्षेत्रहरू बनाउने कुरा र बालबालिकाको चाहिँ balance development, holistic development, total क्वालिटीमा सोच्न जरुरी छ। खालि पुरानो मनोविज्ञान, घोकन्ते विद्या, धावन्ते खेतीको मनोविज्ञान हामी अभिभावक शिक्षाकर्मीहरूमा कतै अलि बढी जकडिएको हुनसक्छ, यसलाई बदल्न जरुरी छ र यो प्रविधिले पनि चाहिँ हामीलाई झ्याप्पै छोपेको सन्दर्भमा हामीले नयाँ तरिकाले सोच्न जरुरी छ। पठन पाठनका विषयवस्तुहरू आजको भोलि बदलिन थालेका छन्। यी सबै हिसाबले चाहिँ हामीले डाइनामिक ढङ्गले, गतिशील ढङ्गले सोच्नु, योजना बनाउनु जरुरी भएको हुनाले यो सङ्गठनले त्यो खालका सोच, योजना, छलफल, पेसागत र व्यावसायिक विकासका सन्दर्भमा हामी चाहिँ सङ्गठनले आफ्ना क्रियाकलापहरू गरिरहेको, एक्टिभिटी बढाइरहेको, साझेदारी गरिरहेको, सहकार्य बढाइरहेको सन्दर्भमा यहाँहरूले यति कुरा यो राख्ने एउटा अवसर दिनुभयो, यो सूचना, यो चाहिँ विषयवस्तु राख्ने प्लेटफर्म उपलब्ध गराउनु भयो, यहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।